सर्वप्रथम त म सम्पूर्णमा नमस्कार व्यक्त गर्दछु। मैले कविता लिएर आएको छु र यो कविता यो 2077 साल 9 महिना 5 गते लेखेको कविता हो। यो मेरो कविता सङ्ग्रह जिन्दगीका मोडहरू भाग 2 बाट मैले यो लिएको छु र कविताको शीर्षक छ गायौं कविता हामीले, र यो कविता मैले शार्दूल विक्रीडित छन्दमा लेखेको छु। गायौं कविता हामी सबैले कहिले मुक्तक गायौं, कथा चुट्किला भनी रमायौं त्यसैमा आनन्द पायौं। कहिले आमाका कविता गाई ममताका गुणगान गायौं, कहिले बाबुका पुरुषार्थका वीर कर्म केलायौं। चराका चिरबिर आवाज सुरिलो भङ्गेरा भङ्गेरी गायौं, शान्तिका प्रतीक गौतम बुद्ध लुम्बिनीलाई चिनायौं। पर्यटक लोभ्याउने त साँच्चै पोखरै हो त भन्यौं, चाँदी झैँ टल्कने हिमालको छाया फेवा तालमै छ भन्यौं। चाँदी झैँ टल्कने हिमालको छाया फेवा तालमै छ भन्यौं। योग गरौँ स्वस्थ बन्छ जीवन भनी योग शास्त्र केलायौँ, शहीदको रगतको कदर होस् भनी शहीद दिवस मनायौँ। संसारका अमूल्य वस्तु राख्ने सङ्ग्रहालय बनायौँ, विद्या नै ठुलो धन हो भनी विद्यालय बनायौँ। साना रङ्गी बिरङ्गी पुतलीका गीत गाई बालबालिका भुलायौँ, गाउँ पहाड नदी र झरना लेखी तिनैमा आफूलाई पायौँ। ठुलो र सानो कोही छैन भनी माया र सद्भाव बाँड्यौँ, कवि साहित्यकार राष्ट्रका सम्पत्ति हुन् भनी देश विदेश चिनायौँ। कवि साहित्यकार राष्ट्रका सम्पत्ति हुन् भनी देश विदेश चिनायौँ। माया र प्रेमका गीत गाउँदै गीतमा गुलाब फुल मिसायौँ, प्रेमी प्रेमिकाको आकर्षण प्रकृतिको प्रेम दिवस मनायौँ। जन्मदिनको खुसियाली सम्झी जन्मदिवस मनायौँ, नयाँ वर्षको स्वागत गर्दै हर्ष र खुसी भित्रायौँ। चाडपर्व हुन् ठुला र दसैँ र तिहार टीका र जमरा लायौँ, सेलरोटी खाई गीत गाउँदै नाच्दै देउसी र भैलोमा रमायौँ। रङ्गी बिरङ्गी रङ्ग लगाई फागु होली खेल्यौँ, उँभौली उँधौली छठ पर्व गाई जात्राका चाडपर्व मनायौँ। सारङ्गी मुर्चुङ्गा खैँचडीको तालमा भाका हाली रमायौँ, बालान सोरठी घाटु र कौडा आफ्नैपन देखायौँ। लोक र दोहोरी गीत गाउँदैमा माया र पिरती साट्यौँ, लेकाली भाका नाच्दै र गाउँदै आफ्नै पहिचान बनायौँ। नेपाली भाका नाच्दै र गाउँदै आफ्नै पहिचान बनायौँ। धन्यवाद।